पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ता गर्न माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापनपत्र बुझाइयो। प्रधानन्यायधीस जबराको राजिनामा माग गर्दै देशभरका उच्च अदालतमा विरोध प्रदर्शन। माओवादी केन्द्रका रूपन्देही जिल्ला इन्चार्ज बन्जाडेको सवारी दुर्घटनामा मृत्यु। सर्लाहीमा भारतीय टाटा सुमोले ठक्कर दिँदा दुईजना नेपालीको मृत्यु। विश्वका वायु प्रदूषित सहरमध्ये काठमाडौँ चौथो स्थानमा। एमाले अध्यक्षमा केपी ओलीको विकल्प नभएको सचिव ज्ञवालीको दावी। सप्तरीमा बजार जाँदै गर्दा 76 वर्षीय वृद्धको हत्या। विद्यालयलाई उद्यम स्थल बनाउनु पर्ने अर्थमन्त्री शर्माको धारणा। स्विडेनमा पहिलो पटक महिला प्रधानमन्त्री निर्वाचित। चालु आर्थिक वर्षको 4 महिनामै व्यापार घाटा 5 खर्ब नाग्यो। माओवादी केन्द्र बलियो भयो भने मात्रै जनताले पहिचान र अधिकार पाउने प्रचण्डको दावी। र कैलालीमा विद्युतीय पासोमा परी एकजनाको मृत्यु। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईँहरूलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। अब खबरको सिलसिला सुरु गरौँ। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ता गर्न संयुक्त विद्यार्थी संगठनले प्रधानमन्त्रीलाई ज्ञापनपत्र बुझाएको खबरबाट। संयुक्त विद्यार्थी संगठनले पेट्रोलियम पदार्थमा गरेको मूल्यवृद्धि फिर्ता लिन माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापनपत्र बुझाएका छन्। विभिन्न 6 विद्यार्थी संगठनले संयुक्त रूपमा पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता लिन माग गर्दै प्रधानमन्त्री देउवालाई बुधबार बिहान बालुवाटार पुगेर ज्ञापनपत्र बुझाएका हुन्। ज्ञापनपत्र बुझाउने क्रममा प्रधानमन्त्री देउवाले मूल्यवृद्धिको विषयमा सम्बन्धित निकायसँग परामर्श गरेर सकारात्मक निर्णय लिने जवाब दिएको अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले जानकारी दिएकी छिन्। मूल्यवृद्धिका विषयमा सडकमा विद्यार्थी संगठनले उठाएको मागप्रति सरकार गम्भीर रहेको भन्दै प्रधानमन्त्री देउवाले जायज माग सम्बोधन गरिने समेत बताएका हुन्। ज्ञापन पत्रमा अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंह, अन्यराष्ट्र व्यूका अध्यक्ष सुदेश पराजुली, समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रूपनारायण श्रेष्ठ, विप्लव निकट अखिल क्रान्तिकारीका अध्यक्ष प्रकाश शाही, मोहन वैद्य निकट अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेल लगायतले हस्ताक्षर गरेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजिनामा माग गर्दै आन्दोलनमा उत्रिएको नेपाल बार एसोसिएसनले बुधबार मुलुकभरका 18 उच्च अदालतमा विरोध प्रदर्शन गरेको छ। उपत्यकाको उच्च अदालत पाटनसहित देशका 18 उच्च अदालतमा बारले 2 घण्टा कालो पट्टीसहितको धरना र विरोध कार्यक्रम गरेको हो। करिब एक महिनादेखि चलिरहेको बारको आन्दोलन अन्तर्गत बुधबार उच्च अदालतहरूमा प्रदर्शन गरिएको हो। सर्वोच्च अदालतमा धरनासहित उच्चमा पनि आन्दोलनका कार्यक्रमहरू विस्तार गरिएको बारले जनाएको छ। बारले सर्वोच्च अदालतमा नारा जुलुसहित धरना दिएको छ भने विरोध प्रदर्शनलाई सशक्त बनाउन मुलुकभरका उच्च अदालतहरूमा पनि प्रतिनिधि खटाइएको छ। उच्च अदालत पाटन बारमा अध्यक्ष चण्डेश्वर श्रेष्ठ आफै पुगेका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। मंगलबार सवारी दुर्घटनामा परेका नेकपा माओवादी केन्द्रका नेता रामप्रसाद बन्जाडे टङ्कमणिको उपचारका क्रममा बुधबार बिहान मृत्यु भएको छ। माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा रूपन्देही जिल्ला इन्चार्ज समेत रहेका बन्जाडेको उपचारको क्रममा बुटोलको मर्सी सिटी अस्पतालमा मृत्यु भएको। पार्टीका एक कार्यक्रममा सहभागी भएर दाङबाट बुटोल फर्कँदै गर्दा मंगलबार साँझ बुटोलको जितगढीमा उनी दुर्घटनामा परेका थिए। उनी सवार लु 26 प 5898 नम्बरको मोटरसाइकललाई ना 5 क 906 नम्बरको यात्रुवाहक बसले जितगढीमा ठक्कर दिएको थियो। उनी सवार मोटरसाइकलका चालक जितबहादुर राणा मगर पनि घाइते भएका छन्। 56 वर्षीय बन्जाडेका श्रीमती र एक छोरा र छोरी रहेका छन्। अर्घाखाँचीको धारापानी जन्मघर भएका उनी बुटवलको जितगढीका स्थायी बासिन्दा हुन् भने जनयुद्धकालदेखि नै उनी माओवादीमा आबद्ध भएर भूमिगत राजनीतिमा होमिएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सर्लाहीमा टाटा सुमोको ठक्करबाट दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा हरिवन नगरपालिका वडा नम्बर 7 का 25 वर्षीय देव मोक्तान र 23 वर्षीय मिलन ब्लोन रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रवक्ता नायब उपरीक्षक माधव प्रसाद बुढाथोकीले जानकारी दिएका छन्। मंगलबार बेलुका बागमती नगरपालिका वडा नम्बर 10 केराबारी स्थित कमरैयाबाट बर्थवातर्फ जाँदै गरेको BR 05 PA 7199 नम्बरको भारतीय टाटा सुमोले विपरीत दिशाबाट आउँदै गरेको ज 12 प 9907 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा घाइते भएका उनीहरूमध्ये मोक्तानको नमुना अस्पताल हरिवनमा लाँदा चिकित्सकले मृत घोषणा गरेको थियो भने ब्लोनको दुवै हात खुट्टामा चोट लागेर गम्भीर रहेकोमा वीरगञ्ज रिफर गर्दा गण्डक हेल्थ केयरमा पुग्दा चिकित्सकले मृत घोषणा गरेको प्रवक्ता बुढाथोकीले जानकारी दिएका छन्। टाटा सुमो र चालक प्रहरीको नियन्त्रणमा रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपालको राजधानी काठमाडौँ उपत्यका विश्व अति वायु प्रदूषित सहर सूचीको चौथो स्थानमा उक्लिएको छ। विश्वभरको वायु प्रदूषित स्थितिबारे अद्यावधिक जानकारी दिइरहेको IQAir.com का अनुसार यतिखेर काठमाडौँ उपत्यकाको वायु गुणस्तर सूचक 169 AIQ रहेको जनाइएको छ।
0 देखि 50 सम्म AIQ रहँदा मात्रै सो स्थान स्वस्थ मान्न सकिन्छ। भारतको राजधानी दिल्ली यतिखेर विश्वकै अति प्रदूषित सहर बनेको छ। त्यहाँको AIQ 210 पुगेको छ। दोस्रो स्थानमा रहेको पाकिस्तानको लाहोर सहरको AIQ 186 र तेस्रो स्थानमा रहेको भारतकै कलकत्ताको AIQ 163 रहेको छ। बङ्गलादेशको राजधानी ढाका अति वायु प्रदूषित सूचीको चौथो स्थानमा छ। यतिखेर ढाकाको AIQ 157 रहेको छ। अमेरिकी मापदण्ड अनुसार 151 देखि 200 सम्मको AQI अस्वस्थ र 201 देखि 300 सम्मको AQI मात्रा बढी अस्वस्थ रहेको मानिन्छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एमालेका सचिव प्रदीप गेवालीले नेकपा एमालेको अध्यक्षमा केपी ओलीको विकल्प नभएको दावी गरेका छन्। बुधबार राष्ट्रिय युवा संघको पहलमा गठित साइबर सङ्कट घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै सचिव गेवालीले लोकतन्त्र र लोकतान्त्रिक प्रणालीलाई भत्काउने कसैले दुस्साहस नगरोस्, त्यसको पहरेदारको भूमिका एमाले निर्वाह गर्नेछ भन्ने सन्देश दिनुपर्ने खाँचो भएको भन्दै सही नीति र सही नेतृत्व स्थापित गर्ने प्रयोजनका निम्ति महाधिवेशन भइरहेको र त्यसका अध्यक्षका लागि केपी ओलीको विकल्प नरहेको दावी गरेका हुन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सप्तरीमा एक 76 वर्षीय वृद्धको हत्या भएको छ। जिल्लाको छिन्नमस्ता गाउँपालिका 6 का 76 वर्षीय मिश्रलाल मण्डलको बुधबार दिउँसो हत्या भएको, उनको शव घाँटी काटिएको अवस्थामा गाउँ नजिकैको फुलबारीमा फेला परेको स्थानीयवासीले जानकारी दिएका छन्। मण्डल बिहान 10 बजेतिर सखडा बजारतिर निस्केका थिए भने उनको हत्या भएको सम्बन्धमा खबर आएको र प्रहरी टोली घटनास्थलतर्फ गइरहेको सप्तरी प्रहरीका प्रवक्ता एवं डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। अर्थमन्त्री जनार्दन शर्माले विद्यालयले उद्यम स्थल बनाउनु पर्ने बताएका छन्। बुधबार एकीकृत अखिल नेपाल शिक्षक संगठनको राष्ट्रिय परिषदलाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले समाजवादको आधार तयार गर्न र विद्यालयलाई उद्यम स्थल बनाउनु पर्ने बताएका हुन्। अर्थमन्त्री शर्माले विद्यालयहरूमा कृषि फर्म, गाई फर्म, कुखुरा फर्म लगायत बगैँचा सहितको बनाई विद्यालयलाई उद्योग जस्तै बनाउनु पर्ने बताएका हुन्। शर्माले एकातिर पढ्ने जनशक्ति निर्माण गर्ने र अर्कोतिर उनीहरूको श्रम प्रयोग गरेर उत्पादन गरेर विद्यालयलाई उद्यम स्थल बनाउनु पर्ने बताएका हुन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। स्विडेनमा पहिलो पटक महिला नेत्री माग्डालेना अन्डरसन प्रधानमन्त्रीमा निर्वाचित भएकी छिन्। स्विडेनको संसदले उनलाई प्रधानमन्त्री बनाउने प्रस्ताव पारित गरेसँगै उनी स्विडेनको पहिलो महिला प्रधानमन्त्री बनेकी हुन्। निवर्तमान अर्थमन्त्री समेत रहेका माग्डालेना देशको प्रभावशाली पार्टी सोसियल डेमोक्रेटिक पार्टीको नेत्री समेत रहेका छन्। संसदका कुल 174 मतदाताले मात्रै वर्तमान प्रधानमन्त्री स्टेफन लोभेनलाई मतदान गरेका थिए। उनको भन्दा धेरै मत उनको विपक्षमा परेपछि नयाँ प्रधानमन्त्रीको रूपमा मग्डालेना निर्वाचित भएकी हुन्। उनको पक्षमा भने 174 जनाले मतदान गरेका थिए। मतदानको समयमा 57 सांसद अनुपस्थित भएको संसद सचिवालयले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 4 महिना अर्थात् साउनदेखि कार्तिक महिनासम्म नेपालको व्यापार घाटा 5 खर्ब नाघेको छ। अत्याधिक आयात बढेको र आयातको तुलनामा निर्यातको मात्रा अत्यन्त कम हुँदा व्यापार घाटा उच्च रहेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। गत साउनदेखि कार्तिक मसान्तसम्म 6 खर्ब 50 अर्ब 29 करोड रुपियाँ बराबरको वस्तु आयात हुँदा सो अवधिमा जम्मा 82 अर्ब 12 करोड 42 लाख रुपियाँ बराबरको मात्रा निर्यात भएको छ, जसले गर्दा सो अवधिमा 5 खर्ब 68 अर्ब 17 लाख रुपियाँ बराबरको व्यापार घाटा देखिएको भन्सार विभागले बुधबार सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्र बलियो भयो भने मात्र राष्ट्र बलियो हुने र जनताले पहिचान र अधिकार पनि पाउने र माओवादी केन्द्र कमजोर भयो भने पाएको अधिकार पनि गुम्ने बताएका छन्। बुधबार कैलालीको भजनी नगरपालिका प्रशासकीय भवन उद्घाटन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले उक्त कुरा बताउँदै जनताको कामलाई प्रभावकारी र गुणात्मक बनाउन आग्रह गरेका छन्। कामको प्रभावकारिता र गुणात्मकतामा ध्यान जाओस्, जनताको सेवा प्रवाह गर्ने कुरामा तीव्रता आओस् भन्दै जनताले त्यो महसुस गरेपछि मात्रै नवनिर्मित भवनको उद्घाटनको औचित्य सिद्ध हुने बताएका हुन्। साथै अध्यक्ष प्रचण्डले आफूलाई शिलान्यास र उद्घाटन दुवैको अवसर प्राप्त भएको भन्दै अब काम राम्रो भयो भने मात्र आफ्ना लागि त्यो सन्तुष्टिको विषय हुने बताएका थिए। त्यसैगरी कार्यक्रममा बोल्दै शान्तिपूर्ण प्रतिस्पर्धाकै रूपमा संविधान संशोधन र परिमार्जन गर्दै अगाडि बढ्ने बताउँदै अब कुनै पनि प्रतिक्रियावादी जालझेल र षड्यन्त्रलाई सफल हुन नदिने प्रतिबद्धता समेत प्रचण्डले व्यक्त गरेका थिए।
त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ। आदरणीय दर्शकवृन्द, कैलालीमा विद्युतीय धरापको पासोमा परेर एकजनाको मृत्यु भएको छ। जिल्लाको गौरीगंगा नगरपालिका 7 को सुनपाल सामुदायिक वनमा शिकारका लागि बिछाएको विद्युतीय धरापको पासोमा परेर सोही वडाका करिब 55 वर्षीय देवबहादुर बोहराको मृत्यु भएको। बोहराको शव भए नजिकै एक थान भरुवा बन्दुक समेत फेला परेको इलाका प्रहरी कार्यालय मसुरियाका प्रहरी नायब निरीक्षक रामसिंह कार्कीको भनाई उद्धृत गर्दै पत्रकार घनश्याम पौडेलले सबैको चासो खबरलाई जानकारी गराएका छन्। सामुदायिक वनका वन हेरालु छत्रबहादुर धामी र जसुवा धामीले वन गस्तीको क्रममा 11:30 बजेको समयमा सामुदायिक वनको पानी पोखरी नजिकै बोहरालाई मृत अवस्थामा फेला पारेका थिए। साथै 11 केबी प्रसारण लाइनबाट हुक गरेर 1 किलोमिटर वन क्षेत्रमा तार बिछ्याएको समेत खुलासा भएको छ। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।